यदि हजुरहरूलाई बिहान बिहान हेल्दी खाजामा के बनाऊ भनेर सधैँ चिन्ता हुन्छ भने आजको यो भिडियो रेसिपी हजुरहरूको लागि। आज मैले हजुरहरूको लागि मिठो दलियाबाट बन्ने हेल्दी खिचडीको रेसिपी लिएर आएकी छु। यो खिचडी हजुरहरूले साना नानी बाबुदेखि लिएर वृद्ध व्यक्तिहरूलाई पनि मजाले खुवाउन सक्नुहुनेछ। यो एकदमै हेल्दी हुन्छ। दलिया खिचडी बनाउनको लागि मैले चाहिँ यहाँ दलिया लिएकी छु। यो चाहिँ मार्केटमा इजिली हजुरहरूले पाउन सक्नुहुनेछ। दलिया भनेको चाहिँ गहुँको सानसानो टुक्राहरू हो। जसरी मकैको च्याख्ला हुन्छ भने चामलको कनिका हुन्छ, त्यसै गरी यो चाहिँ गहुँको सानसानो टुक्राहरू हुन् जसलाई चाहिँ दलिया भनिन्छ। यसबाट चाहिँ एकदमै हेल्दी खाजा बन्छ। यो दलियाबाट हामीले पुलाव, खिर अनि खिचडी बनाउन सकिन्छ। आज चाहिँ म हजुरहरूलाई खिचडी बनाएर देखाउँदैछु। हजुरहरूले यो दलियाबाट बनेका परिकारहरू 6 महिना पछिका नानी बाबुहरूलाई पनि बनाएर खुवाउन सक्नुहुनेछ। साथै बिरामी भएका व्यक्तिहरूलाई पनि यस्तो खिचडी चाहिँ बनाएर खुवाउन सक्नुहुनेछ। यो एकदमै तागतिलो हुन्छ। सुरुमा चाहिँ हामीले यो दलियालाई भुट्नुपर्छ। भुट्नको लागि मैले मिडियम हिटमा यो दलियालाई मजाले 3-4 मिनट जति चाहिँ भुट्दैछु। यसको हल्का कलर चेन्ज हुँदासम्म मात्रै हामीले भुट्ने हो, धेरै चाहिँ डार्क कलर चाहिँ गर्नु पर्दैन। ल हेर्नुहोस् त, दलियामा यतिको कलर आइसकेपछि यसलाई मैले एउटा भाँडामा खन्याएँ। त्यसपछि यसमा हामीले पानी राखेर यसलाई भिजाउनको लागि राख्नुपर्छ। मैले यहाँ 1.5 कप जति पानी राखेकी छु। यो दलियालाई हामीले यत्तिकै छोपेर राखौँ अथवा यत्तिकै राख्दा नि हुन्छ। तबसम्म चाहिँ हामीले यहाँ दलिया पकाउन सुरु गरौँ। यहाँ चाहिँ मैले प्रेसर कुकरलाई तताएँ। यसमा थोरै तेल राख्ने, तेल तातेपछि थोरै जिरालाई राख्ने, यानि कि जिरालाई फुराउने। जिरा फुरिसकेपछि हामीले चप गरेको प्याजलाई राखिदिने। प्याज भने मैले मिडियम खालको 2वटा लिएकी छु। प्याजलाई धेरै पकाउनु पर्दैन, मात्र 2 मिनट जति पकाए पुग्छ। त्यसपछि हामीले 1 चम्चा अदुवा र लसुनको पेस्ट राख्ने अनि मजाले तेल र प्याजसँग मिक्स गरिदिने। त्यसपछि चप गरेको 2वटा टमाटरलाई पनि म यसमा राख्दैछु। साथै थोरै हरियो खुर्सानीलाई पनि राखेँ मैले। टमाटर राखिसकेपछि मजाले चलाइदिनु होला एकपटक चाहिँ। त्यसपछि नै हामीले यसमा मरमसला राख्नुपर्छ। मसलामा मैले सानो चम्चाको 1 चम्चा हल्दी राखेँ। त्यसै गरी 2 चम्चा जिरा र धनियाँको धुलो सानो चम्चाको राखेकी छु। त्यसै गरी 1 चम्चा रातो धुलो खुर्सानी। मसलाहरू चाहिँ आफ्नो इच्छा अनुसार अथवा आफ्नो आवश्यकता अनुसार घटी बढी चाहिँ गर्न सक्नुहुनेछ। त्यसपछि हामीले 1 चम्चा नुन राखिदिने। अब यो सबै मसलाहरूलाई मजाले मिक्स गर्दै पकाउने। जबसम्म टमाटर पाकेर लतक्कै हुँदैन तबसम्म हामीले यसलाई चलाइ चलाइ पकाउने। मैले चाहिँ हाई हिटमा यो टमाटरलाई पकाएकी छु, त्यही भएर धेरै समय चाहिँ मलाई लागेन। 2-3 मिनटमा चाहिँ हाम्रो टमाटर गलेर रेडी भयो। त्यसपछि हामीले यसमा केही तरकारीहरू मिसाउँदैछौँ। यो दलियालाई एकदमै हेल्दी बनाउनको लागि मैले चाहिँ फ्रोजन केराउ, गाजर, काउली अनि आलु लिएकी छु। तरकारीहरू चाहिँ हजुरहरूले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुनेछ। तरकारीहरू राखिसकेपछि 2-3 मिनट जति चाहिँ हामीले मजाले यो मसलाहरूसँग पकाउनु पर्ने हुन्छ। मजाले चलाइदिने अनि यसलाई पाक्नको लागि राखिदिने। यता हाम्रो चाहिँ दलिया भिजाउन राखेको पनि लगभग 10 मिनट जति लगभग भयो होला। यो हेर्नुहोस् त, पहिलाको भन्दा अलि भिजिसकेको छ। अब यसलाई 1-2 पानीले पखालेर यसलाई एउटा छन्नीमा राख्ने, यसको जम्मै पानी निथार्ने। ल हेर्नुहोस् त, मैले यहाँ राखेँ। यता तरकारी पाक्न राखेको पनि लगभग 3-4 मिनट जति चाहिँ मजाले भइसकेको छ। तरकारी पहिलाको भन्दा हल्का सफ्ट पनि भइसकेको छ। एकपल्ट मजाले चलाइदिउँ। त्यसपछि हामीले यसमा दलियालाई राखिदिने। दलिया राखिसकेपछि पनि यसलाई राम्ररी चलाउने। अब चाहिँ हामीले 2 मिनट जति चाहिँ यो दलियालाई पकाउनु पर्ने हुन्छ। यसरी मसलाहरूसँग पकायो भने यसको स्वाद एकदमै मिठो आउँछ। 2 मिनट जति पकाइसकेपछि ल हेर्नुहोस् त, हाम्रो दलिया चाहिँ यतिको देखिएको छ। यसरी यो दलिया पकाउँदा यसको स्वादै एकदमै मिठो हुन्छ। पक्कै पनि हजुरहरूले यो दलिया खिचडीको रेसिपी ट्राई गर्नुहोला। एकदमै हेल्दी पनि छ, साथै मिठो त छ नै। अब 2 मिनट जति यो दलियालाई पकाएपछि यसमा चाहिँ म पानी एड गर्दैछु। 1 कप हामीले दलिया लिएका थियौँ, त्यही भएर मैले यहाँ 3.5 कप जति पानी राखेकी छु। यो चाहिँ एकदमै ठिक्कको मेजरमेन्ट हो। यदि हजुरहरूलाई मेरो जस्तै हल्का लेदो लेदो भएको खिचडी बनाउनु छ भने, सुक्खा बनाउनु छ भने हजुरहरूले थोरै पानी चाहिँ कम गर्नुहोला।
अब सानो आगोमा हामीले ढक्कन लगाएर 3 सिटी लगाएका छौँ। 3 सिटी लगाइसकेपछि यसलाई आफै सेलाउन दिने। त्यसपछि चाहिँ मैले यसको ढक्कन हटाएकी छु। ल हेर्नुहोस् त, हाम्रो यो खिचडी बनेर रेडी भयो। एकदमै मिठो बनेको थियो, एकदमै स्वादिलो छ। हजुरहरूले अवश्य पनि ट्राई गर्नुहोला। माथिबाट घिउ र धनियाँको पत्ता राखेर मिक्स गरिदिने अनि तातो सर्भ गर्ने। यो खिचडी चाहिँ तातो नै एकदमै मिठो हुन्छ, त्यही भएर यसलाई म तातो सर्भ गर्न जाँदैछु। हजुरहरूले पनि यसरी यो दलियाको खिचडी बनाएर अवश्य पनि ट्राई गर्नुहोला। हजुरहरूलाई कस्तो लाग्यो आजको रेसिपी मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। फेरि पनि म हजुरहरूको सामु यस्तै रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि bye bye, take care, thank you for watching.